धन्यवाद छ कार्यक्रम सञ्चालक युवा नेताज्यू र आजको यस कार्यक्रमको सभाध्यक्षज्यू र आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथि पार्टी अध्यक्ष श्रद्धेय कुमार लिङ्देन मिराकज्यू र पार्टीका उपाध्यक्षज्यूहरू र प्रदेश नम्बर 1 पार्टी उपाध्यक्ष, प्रदेश माननीय सदस्य तथा सामाजिक विकास राज्यमन्त्रीज्यू र यस स्टेजमा रहनुहुने सम्पूर्ण आदरणीय नेताज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि विभिन्न ठाउँबाट पाल्नुहुने आदरणीय यस ताप्लेजुङ प्रदेश कका विभिन्न गाउँपालिका र नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रदेश समन्वय समितिको सचिवको तर्फबाट यहाँहरूमा सबैमा सङ्घीय अभिवादन स्वीकार्नुहोस्। जय लिम्बुवान। विशेष गरेर अघि पूर्वमित्र वक्ताहरूले पनि पार्टीको विषयमा धेरै कुराहरू जोडेर राखिसक्नु भएको छ र विशेष गरेर आजको प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्षज्यू नै स्वयं उपस्थिति रहनुभएको हुनाले निश्चित रूपले पार्टीको मार्ग दर्शनको विषयमा निश्चित रूपले अहिलेको वर्तमान राष्ट्रिय राजनीतिको सन्दर्भमा निश्चित रूपले उहाँबाट नै आउनुहुनेछ भन्ने मलाई विश्वास राख्दै म यहाँहरूसँग एउटा टपिक्समा मात्रै रहेर म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन जमर्को गरिरहेको छु। मेरो टपिक्स रहेको छ सीमावारी र पारीका विशेषताहरू। म सीमावारी र पारीका विशेषताहरूको विषयमा थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सन् 2006मा काठमाडौँबाट प्रकाशित हिमाल टाइम्सको एउटा राष्ट्रिय पत्रिकामा एउटा लेख मैले पढेको थिएँ, त्रिशूलको तीनवटा काँटा। त्यो त्रिशूलको तीन काँटा एउटा फलामको डन्डीमा अल्झिरहेको हुन्छ र त्यो लेखक वा त्यो आर्टिकल लेख्ने जुन व्यक्ति हुनुहुन्थ्यो भारत सरकारको आर्थिक सल्लाहकार र जुन यो वाणिज्य कूटनीतिक विख्यात व्यक्ति हुनुहुन्थ्यो महेन्द्र पी लामा, उहाँले लेख्नु भएको थियो त्रिशूलको तीन काँटा र त्यो त्रिशूललाई को तीन काँटालाई विभिन्न प्रसङ्गबाट हामीले व्याख्या गरेका सुन्न पाएका छौँ। कसै धार्मिक व्याख्याबाट जुन विगत, वर्तमान र भविष्य भन्नाले त्रिकालदर्शीको व्याख्या गरेको सुन्न पाइन्छ। कसैले त्यो त्रिशूलको तीन काँटा भनेको चाहिँ हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो भनेर पनि व्याख्या गरेको सुन्न पाइन्छ। तर त्यो त्रिशूलको तीन काँटा चाहिँ जसले जे व्याख्या गरे तापनि बोल्नेवाला छैन र हाम्रो उत्तर सिमानाको हाम्रो मित्र राष्ट्र चाइनाले मात्र त्यो त्रिशूलको तीन काँटालाई चाहिँ साह्रै राम्ररी ढङ्गले उपयोगमा ल्याएको छ र उहाँले चीनले त्रिशूलको तीन काँटालाई यसरी व्याख्या गरेर आउनु भएको छ। एउटा काँटा भनेको आर्थिक, दोस्रो काँटा भनेको सामाजिक र तेस्रो काँटा भनेको चाहिँ राजनीतिक। र आर्थिक पहिलो काँटाको रूपबाट चाहिँ उहाँले दक्षिण एसिया मुलुक र पश्चिमी एसियाका देशहरूमा आफ्ना आर्थिक बिजनेसलाई अगाडि बढाएर प्रत्येक यो संसारको घर घरमा, प्रत्येकको घर घरको चुला चुलामा र प्रत्येक घरको देउताको कोठा कोठामा चाइनिज आज पुगेको छ र हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन। र त्यसले के हामीलाई दियो त भन्दाखेरि हामीलाई उपभोग गर्न विभिन्न सस्तो दामको त्यस्तै सामानहरू दिएर आज संसारमा चाइनाले चाहिँ आफ्ना बिजनेस पोलिसीलाई अगाडि बढायो। यसमा दक्षिण एसियाको मुलुकमा नेपालको विश्वको सरदरको उसको बिजनेस 13% देखिन्छ, भारतमा 15%, श्रीलङ्कामा 19%, पाकिस्तानमा 24% र मालदिप्समा 15% र बङ्गलादेश र अफगानिस्तानमा 15%को दरले रहेको छ। यसको सन्तुलन तुलनालाई हेर्दाखेरि सन् 1990को दशकमा विश्व ब्याङ्कले एउटा सर्वेक्षण गरेको थियो। त्यतिखेर चीनको विश्व व्यापारको स्पेसमा उसको 118 करोड अमेरिकी डलर देखिन्छ त्यो विश्व ब्याङ्कको डाटाले। तर त्यो त्रिशूलको काँटाले आफ्नो बिजनेस आर्थिक नीतिलाई अगाडि बढाइसकेपछि त्यसको 10 वर्षमा सन् 2000मा उसको बिजनेस 556 अरब अमेरिकन डलर पुगेको देखिन्छ। र एवं रूपले त्यो चीनको जुन आर्थिक वृद्धि दर सँगसँगै बिजनेस वृद्धि दरलाई 2018को विश्व ब्याङ्कको डाटालाई हामीले तानेर हेर्दाखेरि 14,043 करोड अमेरिकन डलरको बिजनेस देखिसकेपछि जापान, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू चाहिँ आज तर्सिए। त्यस पछाडि त्यो दोस्रो काँटाले चाहिँ फेरि के गरेको छ त भन्दाखेरि राष्ट्रिय सवालका कुराहरू उठाएको छ। सिधै बेजिङमा बसेर सार्क राष्ट्रको काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, भारतको राजधानी दिल्ली, हैदराबाद, मालेमा सबै देशहरूमा चाहिँ उनले राष्ट्रिय सवाल, राष्ट्रिय पुँजी र शान्ति सुरक्षा मुलुकमा दक्षिण एसियामा कसरी कायम गर्न सकिन्छ र राष्ट्रिय योजनाहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा दोस्रो काँटाले चाहिँ को तीरले चाहिँ लिएर आएको छ। यसमा नेपालमा मात्रै धनकुटा किमाथङ्काको राजमार्ग रोड एउटा पर्दछ भने पोखराको हवाई राजमार्ग अड्डा पनि राष्ट्रिय राजनीतिक राष्ट्रिय योजना अन्तर्गत चीन सरकारले चाहिँ लिएको छ। यसरी नै दक्षिण एसियाको सम्पूर्ण श्रीलङ्काको बन्दरगाह, बङ्गलादेशको, पाकिस्तानको बन्दरगाहहरूलाई आफ्ना नियन्त्रणमा लिएर दक्षिण अफ्रिकासम्म त्यो समुद्री बन्दरगाहको सामरिक महत्त्वलाई आफ्ना मुठीमा लिनु सफल भइसकेपछि जापान र अमेरिका र पश्चिम युरोपियन युनियनहरूले चाहिँ एउटा सामरिक जुन हिन्दू प्रशान्त महासागर, प्रशान्त महासागर र हिन्दू महासागरको जुन एकलौटी बाटोलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर चाहिँ यो तिनवटा देशले चाहिँ के गर्यो, इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको छ। त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत आइसकेपछि दोस्रो काँटाको तीरलाई चाहिँ कसरी बुद्धे बनाउन सकिन्छ र त्यसलाई चाहिँ कसरी बौद्ध बनाउन सकिन्छ भन्ने उनीहरूको रणनीति हो। र त्यस पछाडि तेस्रो काँटाको काम चाहिँ दक्षिण एसियाको सार्क राष्ट्रलाई चाहिँ आफू सदस्य बनेर सार्क राष्ट्रको सम्पूर्ण अधिपत्य कायम गरेर चाहिँ एउटा अगाडि बढ्ने जुन चीनको एउटा अस्त्र, तन्त्र र मन्त्र, यो तिनवटा रणनीतिले आइराखेको देखिन्छ। र यसैको विरुद्धमा यसको अस्त्र र तन्त्र मन्त्रलाई रोक्नको लागि चाहिँ इन्डो पेसिफिक रणनीति आएको देखिन्छ।
र त्यो सँगसँगै अमेरिकाले भर्खर मात्रै एमसीसी प्रोग्राम नेपालमा चाहिँ उसले चाहिँ अनुमोदन गर्न लगायो। यो प्रोग्रामले चाहिँ चाइनासँग किन व्यापार सम्झौता गर्ने, विकास निर्माणको कामहरू चाइनासँग किन गर्ने, सम्पूर्ण कामहरू चाहिँ म गर्नेछु भन्ने उसको चाहिँ जुन अमेरिकाको चाहिँ आफ्नो प्लान हो, त्यो प्लानमा त्यो सबै विषयवस्तुहरूमा राम्रो छ भन्न सकिँदैन। मैले पनि एमसीसी को प्रपोजल फाइल जम्मा 33 पेजको अध्ययन गरेको थिएँ। त्यसमा राष्ट्रको स्वाधीनता, राष्ट्रवादीहरू, देशभक्तिहरूको आँसु चुन्छ। त्यो एमसीसी प्रोजेक्टलाई को अध्ययन गर्ने हो भने। तर आज नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जस्ता देशका ठुला राजनीतिक पार्टीहरूले सहज ढङ्गले त्यो एमसीसीलाई चाहिँ पास गरिदिएको छ, अनुमोदन गरिदिएको छ। त्यो अनुमोदन भएर गइसकेको यो अवस्था हो। अब त्यसको असर अब नेपाली जनताले भोग्न मात्रै बाँकी रहेको छ। अर्को अस्त्र भनेको यिनीहरूको जुन जापान, अमेरिका र युरोप र जुन अस्ट्रेलिया जम्मा मिलेर फेरि अर्को एउटा प्रोग्राम चाहिँ राखेको छ। त्यो प्रोग्रामको नाम हो क्वाड। अब त्यो कार्यक्रम चाहिँ हामीले हेर्न बाँकी नै छ। अब त्यो तिनवटा यो प्रोग्रामबाट चाहिँ चाइनाको व्यापार र युरोप र अमेरिका र जापानको व्यापारको द्वन्द्व यो अहिलेको चलेको अवस्था हो। त्यस्तो अवस्थामा हाम्रो जस्तो एउटा स्वाधीनता राष्ट्र मुलुकले कुनै पनि राष्ट्रको एउटा स्वार्थको लागि चाहिँ काम गरिनु हुँदैन। र म सुन्दैछु त्यसको विषयमा बोल्नेहरू, त्यसको विषयमा सुन्दैछु त्यो प्रोग्राम अन्तर्गत नेपालमा आर्थिक अनुदान आउँछ अरे, आदिवासी जनजातिहरूले सुख शान्ति पाउँछ अरे भन्ने कुरा सुन्दैछु। तर यदि त्यो प्रोग्रामले यो देशको आदिवासी जनजाति मात्र नभएर यो देशको राष्ट्रवादी नेपालीहरूलाई नै एउटा ठुलो चपेटाको एउटा भुमरीमा फसाउनेछ, पार्नेछ, त्यस्ता दुष्चक्र रूपले प्रहार गरेर आउने नेताहरूलाई हामीले राम्ररी चिन्नुपर्ने दिन आएको छ। र जुन यो त्रिशूलको तीन काँटाको विषयमा अलिकति यसमा विस्तृत रूपले व्याख्या गर्नुपर्ने अझै बाँकी रहे तापनि जुन यता आजको समयको पाबन्दीलाई पनि मैले एउटा ध्यान दिनुपर्ने भन्ने एउटा साङ्केतिक सूचनाहरू आइसकेको छ। र तसर्थ त्यही कुरालाई मध्यनजर गर्दै म थोरै कुराबाट अब आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। विशेष गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले मुलुकलाई 10+1 राज्य पुनर्संरचना गरेर राजनीतिक अधिकार सम्पन्न स्वायत्त राज्यहरू निर्माण गर्ने जुन यो हाम्रो पार्टीको अवधारणा, जुन हाम्रो पार्टीको उद्देश्य, यो हाम्रो पार्टीको लक्ष्य हो। त्यो लक्ष्यमा पुग्नका लागि आज हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नेता कार्यकर्ताहरू हामी भोलिन्टियर स्वयंसेवकको रूपमा हामी खटिरहेका छौँ। र काङ्ग्रेसले योजनाको नाम, विकासको योजनाको नाममा तपाईँहरूकोमा आउन सक्छ, कम्युनिस्टहरूले विकासको योजनाको नाममा तपाईँहरू सामु आउन सक्छ। हामी तपाईँहरूलाई विकासभन्दा पहिला तपाईँहरूको राज्य राजनीतिक रूपले व्यवस्थित गर्न सक्नु पर्यो। त्यो व्यवस्थापन भइसकेपछि त्यो राज्यमा बसेर आफू बसेर आफ्नो अनुकूलताको सामाजिक विकास, शैक्षिक विकास, आर्थिक विकास र आधुनिक विकासको बाटोमा तपाईँ हामी लाग्नुपर्छ। तर आज हामी आफ्ना राजनीतिक अधिकारको ग्यारेन्टी नगरिकन विकासको कुरा मात्रै गर्नु भनेको कोरो सपना मात्रै हो र तपाई हामी त्यस्ता दिवा सपना र कोरो सपनामा कोही पनि अलमल नभइकन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डामानि गोल बन्द भएर पहिचानको 5 र सामर्थ्यको 4 को आधारमा राज्य पुनर्संरचना गरी मुलुकमा पूर्ण समानुपातिक सहभागिता राज्य सत्तामा संवैधानिक व्यवस्थाको सुनिश्चितता गर्नका निमित्त हामी एक भएर अगाडि बढ्नको लागि यहाँहरूको साथ सहयोग रहनेछ। यसको लागि यस ताप्लेजुङ जिल्लाको प्रदेश निर्वाचन क्षेत्र क को आज क्षेत्रीय अधिवेशन भव्य र यहाँको उपस्थितिमा भव्य र सभ्य ढङ्गले हुन गइराखेको छ र यो अधिवेशन खुल्ला सत्रबाट बन्द सत्रबाट चाहिँ यस क्षेत्रलाई नेतृत्व गर्न सक्ने कुशल नेतृत्वहरू चाहिँ समितिमा आउनेछ र त्यो नेतृत्वले चाहिँ आगामी यहाँका ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर काम गर्नेछ, गर्न सक्ने समिति आउनेछ भन्ने अग्रिम शुभकामना दिँदै मेरो आफ्ना छोटो भनाइ शुभकामना मन्तव्यलाई यही नै अन्त भएको जानकारी गराउँदछु। स्वीकार्नुहोला। जय लिम्बुवान।